ब्लेस the Himalaya हेरिरहनुभएका सम्पूर्णमा जय मसीह अनि हार्दिक स्वागत छ।
जय मसीह।
म चाहिँ पासाङ,
म भीम।
हामी चाहिँ यो समयमा चाहिँ बाइबल क्विज लिएर आएका छौँ। विशेष गरेर यो लकडाउनको समय हामी सबैजना घर घरमा छौँ अनि यो खाली समयलाई सदुपयोग गरौँ भनेर हामी चाहिँ क्विज लिएर आएका छौँ। ब्लेस the Himalaya हेरिरहनुभएका
बाइबलका केही सामान्य ज्ञानहरू हामी तपाईँहरूको बिचमा आज केही प्रश्नहरू, तपाईँ पनि हामीसँग सहभागी भएर यो क्विजमा तपाईँलाई प्रश्नको जवाब तपाईँले कमेन्टमा लेखिदिन सक्नुहुनेछ। कृपया हामी प्रश्न सोध्नेछौँ। ओके,
र तपाईँहरू जोडिनुहोस् अनि हाम्रो यो लाइभलाई चाहिँ तपाईँले सेयर गरेर पनि साथ दिनुहोला भन्ने र हामी अपेक्षा गर्दछौँ। र जसले चाहिँ आज क्विजलाई जित्नुहुन्छ तपाईँहरूले चाहिँ तपाईँहरूमध्येबाट विजेता एकजनालाई घोषणा गरिन्छ र विजेताले चाहिँ 100 रुपैयाँको एनसेल वा एनटिसीको रिचार्ज कार्ड चाहिँ प्राप्त गर्नुहुनेछ है त। र हामी केही समयमा नै सुरु गर्नेछौँ र तपाईँहरू जोडिन सक्नुहुनेछ। अनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट पनि गरेर साथ दिनुहोला। जेट कृपया तपाईँहरूले हामीलाई कमेन्ट गरेर साथ दिन सक्नुहुनेछ। हामी चाहिँ बाइबलभित्रबाट यो क्विज चाहिँ किन खेल्न गइरहेका छौँ भने विशेष गरेर अब धेरै पुरस्कार त होइन, तर हामीले चाहिँ बाइबलका कतिपय ज्ञानहरू हामीलाई नहुन सक्छन् अनि हामीले चाहिँ थाहा गरौँ भनेर चाहिँ सबैले थाहा पाउन सकौँ भनेर यो क्विज गर्न लागिरहेका छौँ।
हामी सुरु गर्न लागेका छौँ। आशा छ तपाईँहरूलाई पनि यो क्विजले केही फाइदा गर्नेछ, तपाईँहरूलाई पनि केही ज्ञान मिल्नेछ र यो लकडाउनको समयमा तपाईँहरूलाई पनि हामी बाइबलका सामान्य ज्ञान अनि यसमा जानकारीका जति पनि कुराहरू छ हामी तपाईँहरूलाई सोध्नेछौँ र तपाईँ यदि विनर हुनुभयो भने 100को रिचार्ज जित्ने मौका आज तपाईँले पाउनुभएको छ। तर रिचार्ज ठुलो होइन, हामीले भर्खरै भन्यौँ कि हामीलाई चाहिँ बाइबलका केही ज्ञानहरू पाउनु अझ महत्त्वपूर्ण कुरा जस्तो हामीलाई लाग्छ। त्यसैले हामी तपाईँहरूको बिचमा आज ब्लेस the Himalaya भन्ने हामी पेजबाट अनि यो क्विज लिएर आएका छौँ।
र दुईजनाले हेरिरहनु भएको छ, कहाँबाट कसले हेरिरहनु भएको छ कृपया कमेन्ट गरिदिनु होला। हामी केही समयमा नै क्विज चाहिँ सुरु गर्नेछौँ। हामीले क्वेसन तयारी अवस्थामा राखेका छौँ। विशेष गरेर आज चाहिँ हामीले बाइबलको नयाँ करारबाट क्वेसनहरू गर्नेछौँ र तपाईँहरूले नयाँ करारबाट चाहिँ तयारी अवस्थामा रहनुहोस् आन्सर दिनका लागि। र हामी चाहिँ सुरु गर्नेछौँ केही समय पछाडि नै। र तपाईँले यो लाइभलाई चाहिँ सेयर पनि गरिदिनुहोस्। तपाईँले आफ्नो टाइमलाइनमा वा अरू हुन्छ नि ग्रुपहरूमा तपाईँले सेयर गर्न सक्नुहुनेछ।
या
गुरु एससी हेलो भन्दै हुनुहुन्छ, टासिदेले भन्नुभएको छ। टासिदेले कस्तो हुनुहुन्छ? हामी बाइबलबाट चाहिँ क्विज गर्न गइरहेका छौँ यो समयमा अनि तपाईँहरूले चाहिँ क्विजमा सहभागी भएर 100को एनटिसी वा एनसेलको रिचार्ज कार्ड चाहिँ जित्न सक्नुहुनेछ।
एकदमै
भ्युवर्सहरू थपिँदै हुनुहुन्छ र तपाईँले यो लाइभलाई चाहिँ सेयर गरेर साथ दिन सक्नुहुनेछ। र हामी ब्लेस the Himalaya
पेजबाट
फेसबुक पेजबाट चाहिँ यतिखेर लाइभ छौँ।
बाइबल क्विज हाम्रो सुरु हुन लागिसक्यो। आशा छ तपाईँहरू कमेन्ट बक्समा आएर तपाईँहरूले आफूलाई थम दिएर अथवा केही हाई हेलो भनेर तपाईँ सहभागी हुन सक्नुहुनेछ, किनकि आज तपाईँहरूले जित्दै हुनुहुन्छ 100 रुपियाँ जो रिचार्ज कार्ड एनसेल अथवा
100 रुपियाँको एनसेल वा एनटिसीको रिचार्ज कार्ड चाहिँ तपाईँहरूमध्ये विजेताले जित्न सक्नुहुनेछ है त।
र हजुर
र हामी पहिलो क्वेसनतर्फ लागौँ। पहिलो क्वेसन चाहिँ हामी मत्तीको पुस्तक, बाइबलको मत्तीको पुस्तकबाट राख्दैछौँ। क्वेसन रहेको छ, मत्तीको पुस्तक कसको लागि लेखिएको हो अथवा थियो है? मत्तीको पुस्तक कसको लागि लेखिएको थियो, जसको लेखक चाहिँ मत्ती स्वयं हो।
आफै हजुर हुनुहुन्छ। तपाईँहरूको लागि प्रश्न आइसक्यो।
पहिलो क्वेसन हामीले राखिसकेका छौँ, उत्तर दिन सक्नुहुन्छ।
ओके, हाम्रो
बाइबलको मत्तीको पुस्तक कसको लागि लेखिएको हो रहेको छ क्वेसन।
गुरु एससी ब्रदरले हामीलाई I love you it bro भन्नुभएको छ। हाम्रो पनि एकदम तपाईँलाई I love you छ, सेम टु you छ।
Thank you.
तपाईँ हामीसँग सहभागी हुनुभएको लागि एकदमै स्वागत छ। हामीले प्रश्न
अहिलेसम्म आन्सर आएको छैन र तपाईँहरूले आन्सर दिन सक्नुहुन्छ।
तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ? हामीले प्रश्न सोधिसकेका छौँ। आशा छ तपाईँले हामीलाई चाँडै नै जवाफ दिनुहुनेछ। हामी तपाईँहरूको आन्सरको प्रतीक्षामा छौँ। हामी लाइभ तपाईँहरूको बिचमा आज क्विज लिएर आइरहेका छौँ। कतिजना भर्खरै जोडिँदै हुनुहुन्छ भने हामीले चाहिँ फेसबुक पेज ब्लेस the हिमालयबाट आज बाइबल क्विज लिएर हामी आइसकेका छौँ। हामीले एउटा प्रश्न सोधिसकेका छौँ, फेरि एकपटक तपाईँहरूलाई पुनः प्रश्न भन्दैछौँ। मत्तीको पुस्तक कसले लेखेका, कसका लागि लेखेका थिए?
यहाँ मत्तीको पुस्तक कसको लागि लेखिएको थियो? मत्तीको पुस्तक कसको लागि लेखिएको थियो रहेको छ क्वेसन। तपाईँहरूले आन्सर लेख्न सक्नुहुनेछ। गुरु एससीले चाहिँ यस्तो क्वेसन त आज मात्र सुनेको ब्रो भन्नुभएको छ।
यहाँ
यो चाहिँ बाइबल पढ्नु भएको छ भने मात्र थाहा हुन्छ तपाईँलाई। र यो चाहिँ बाइबलको पुस्तकको नाम हो है, मत्तीको पुस्तक चाहिँ।
अनि यो पुस्तक चाहिँ कसको लागि लेखिएको थियो भन्ने प्रश्न छ हाम्रो। अनि तपाईँले बाइबलको मत्तीको पुस्तकलाई पढ्नुभयो भने, अझ तपाईँले त्यसको परिचय हेर्नुभयो भने मलाई लाग्छ तपाईँ क्लियर हुनुहुनेछ। समय धेरै गइसकेको छ।
हामीले बाइबल क्विजको पहिलो क्वेसन राखिसकेका छौँ। मत्तीको पुस्तक चाहिँ कसको लागि लेखिएको थियो भनेर अहिलेसम्म चाहिँ आन्सर आएको छैन। 19 जनाले हेरिरहनु भएको छ तर आन्सर चाहिँ आएको छैन। तपाईँहरूले आन्सर लेख्न सक्नुहुनेछ। र हामीले चाहिँ विजेतालाई 100 रुपियाँको एनसेल वा एनटिसीको रिचार्ज कार्ड चाहिँ उपलब्ध गराउनेछौँ। योहन्ना भन्नुभएको छ म्युजिक बोय आरएलले, योहन्ना होइन। धन्यवाद आन्सरका लागि।
कसको लागि लेखेको भन्ने कुरा छ विशेष गरेर तपाईँ प्रश्नमा तपाईँहरू 35 जना आइसक्नु भएको छ, तपाईँहरूलाई स्वागत छ। हामीले प्रश्न सोधिसकेका छौँ। आज पहिलो प्रश्न, मत्तीको पुस्तक कसको लागि लेखिएको थियो, कसको लागि भन्ने प्रश्न छ।
हामी चाहिँ सही उत्तरको प्रतीक्षामा छौँ।
एकदमै
40 जना हेर्दै हुनुहुन्छ। हामी ब्लेस the हिमालयको चाहिँ अफिसियल फेसबुक पेजबाट लाइभ छौँ यतिखेर र तपाईँहरूले आन्सर दिन सक्नुहुनेछ। कतिले क्वेसन सुन्नु भएको छैन भने हामी फेरि पनि दोहोऱ्याउँछौँ।
कमेन्ट
क्वेसन रहेको छ, मत्तीको पुस्तक कसको लागि लेखिएको थियो? मत्तीको पुस्तक कसको लागि लेखिएको थियो? यहुदीको लागि। नवीन पौडेलले सही आन्सर दिनुभएको छ।
हुन्छ एकदम।
बधाई छ नवीन पौडेल तपाईँलाई, र तपाईँले एक मार्क्स ल्याउनु भएको छ है त। हुन्छ, हामी फेरि अब अर्को क्वेसनतर्फ लाग्दैछौँ र अर्को क्वेसन, यदि तपाईँले बाइबल पढ्नु भएको छ भने अवश्य नै तपाईँलाई थाहा छ।
र हामी अर्को क्वेसन राख्दैछौँ। अब्राहमदेखि दाउदसम्म कति पुस्ता हुन्छ? सिबी प्रजा पुर्जा गोपाल भन्नुभएको रहेछ, उहाँले ज्युज भन्नुभएको छ। अघि नै सही आन्सर आइसकेको छ, हाम्रो नवीन पौडेलजीले सही आन्सर दिनुभएको छ। र अर्को क्वेसन हामीले राखिसकेका छौँ।
तपाईँको पनि सही छ एन्सर। हामी दोस्रो क्वेसन तपाईँहरूको बिचमा, अब्राहमदेखि दाउदसम्म कति पुस्ता हुन्छ?
गुरु एससी अरू सामान्य ज्ञानको प्रश्न सोध्नु न ब्रो भन्नुभएको छ। हामीले चाहिँ यो बाइबल क्विज गरिरहेका छौँ, त्यसैले अरू सामान्य ज्ञान चाहिँ सोध्न मिल्दैन। हामी अन्य सामान्य ज्ञानको कार्यक्रम चाहिँ अरू पेजहरूबाट अवश्य नै लिएर आउनेछौँ।
या एकदम
र तपाईँलाई यदि बाइबलको बारेमा थाहा छैन भने तपाईँले हेरेर चाहिँ थाहा पाउन सक्नुहुन्छ, हेरेर साथै दिन सक्नुहुने है त छ है त।
यस।
रायन शाक्यले नवीन वारसिङ, विशेष रायन शाक्यले फर्स्ट आन्सर दिनुभएको छ है, 14 पुस्ता।
ओके, रायन शाक्य ब्रदर। हजुर
अनि नवीन वारसिङले पनि 14 लेख्नु भएको छ। सिबी प्रजा गोपालले पनि 14 लेख्नु भएको छ। तर रायन शाक्यले एउटा मिलाइसक्नु भएको छ है।
हजुर, हाम्रो लाइफमा सबभन्दा अगाडि जसको एन्सर आउँछ हामी त्यो एन्सरलाई लिनेछौँ।
हामी चाहिँ त्यही नै मान्यता दिन्छौँ।
माफ गर्नुहोला, तपाईँहरू सबैले सही एन्सर दिइराख्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
चुलबुले मनु राई, चुलबुले मनु राईले पनि 14 भन्नुभएको छ है।
एकदमै सम्पूर्णलाई धन्यवाद तपाईँहरूलाई।
धन्यवाद, 14 पुस्ता नै हो। हामीले क्वेसन राखेका थियौँ अब्राहमदेखि दाउदसम्म कति पुस्ता हुन्छ भनेर, 14 पुस्ता नै हो। र अब चाहिँ हामी थर्ड क्वेसनतर्फ लागौँ। अब चाहिँ हामी अर्को ठाउँबाट हामी क्वेसन सोध्छौँ। भर्खरै हामीले दुईटा चाहिँ मत्तीको पुस्तकबाट सोध्यौँ तपाईँहरूलाई।
हजुर,
हामी अब चाहिँ अर्को
हामी तेस्रो नम्बरको प्रश्नमा जाँदैछौँ।
पुस्तकतिर लान्छौँ है त।
तपाईँहरू जवाब दिन एकदमै तयारी रहनुहोला। हामी बाइबलका सामान्य ज्ञानहरू आज तपाईँहरूको बिचमा यो क्विज लिएर आएका छौँ। तपाईँ हामीसँग जोडिनु भएको छ अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आशा छ तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ अनि तपाईँहरूले यो हामी तेस्रो प्रश्नमा जाँदैछौँ।
एउटा क्वेसन अब चाहिँ हामी यो मत्तीकै सोधौँ कि जस्तो लाग्यो है। मैले चाहिँ अर्को भनेको थिएँ, तर मत्तीकै यो कतिलाई थाहा नहुन सक्छ अनि यो चाहिँ थाहा पाउनु पर्ने पनि हुन्छ है। अनि हामीले अर्को क्वेसन चाहिँ राख्दैछौँ, मत्तीको पुस्तकमा कति पदहरू छन्? तपाईँले समग्रमा भन्नुपर्छ। मत्तीको पुस्तकमा कतिवटा पदहरू छन्?
यस,
तपाईँले यसको आन्सर दिनुपर्ने हुन्छ। म्युजिक बोय आरएल नेक्स्ट भन्नुभएको छ, हामीले नेक्स्ट सोधिसकेका छौँ। अनि चुलबुले मनु राई जय मसीह हजुरहरू दुईजनालाई भन्नुभएको छ।
एकदम जय मसीह छ हाम्रो तर्फबाट।
जय मसीह हजुरलाई पनि। कस्तो हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ?
हामीले तेस्रो प्रश्न सोधिसकेका छौँ।
हामीले बाबु खालिङ राई लाइभ हो भन्नुभएको छ। लाइभ हो है, लाइभ हो।
या
हामीले बाइबल क्विज गरिरहेका छौँ यतिखेर र तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। हामीले नेक्स्ट क्वेसन राखिसकेका छौँ, मत्तीको पुस्तकमा कति पदहरू छन्? लगस बुढा जय मसीह हजुर, आमेन, जय मसीह भन्नुभएको छ।
एकदम जय मसीह, जय मसीह।
जय मसीह। कुमारी लिम्बू लिङ्खा भन्नुभएको छ 28 होइन, यो चाहिँ पद चाहिँ भन्नुपर्ने हुन्छ, तपाईँले च्याप्टर होइन, तपाईँले चाहिँ पदहरू चाहिँ भन्नुपर्ने हुन्छ है त।
यो अध्याय हो, पदहरू, टोटल पदहरू चाहिँ सरी, हाम्रो पुष्कर भनेसाजीले पनि 28वटा भन्नुभएको छ। हजुर, अनिता माझी जय मसीह हजुरहरूलाई।
पद होइन, 28 चाहिँ बाबु खालिङ, जोन लामा, रोजमेरी लामी छाने सबैले 28 28 भनिरहनु भएको छ।
पद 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 होइन, यो अध्याय हो, अध्याय हो।
यो चाहिँ अध्याय हो।
पद हामी सोध्दैछौँ। टोटल मत्तीको पुस्तकभित्र कतिवटा पद छन् है, हामीले पद सोधिरहेका छौँ। तपाईँहरूले अध्याय दिँदै हुनुहुन्छ, जो चाहिँ च्याप्टर हो, जो मत्तीको 28 अध्याय छ, हामीलाई थाहा छ। तर हामीले चाहिँ पद, यो 28वटा अध्यायभित्र जम्मा कतिवटा पद छन् त्यो चाहिँ हामीले तपाईँहरूको जवाफ हामीलाई त्यो हो हाम्रो प्रतीक्षाको जवाफ चाहिँ तपाईँहरूले अध्यायको हामीलाई एन्सर दिँदै हुनुहुन्छ।
हामीले प्रश्न राखेका छौँ, मत्तीका पुस्तकमा कति पदहरू छन् र तपाईँले आन्सर दिन सक्नुहुन्छ। तपाईँले ब्लेस the Himalaya को चाहिँ अफिसियल फेसबुक पेजबाट चाहिँ हेरिरहनु भएको छ हामीलाई र हामीले बाइबल क्विज गरिरहेका छौँ। अनि तपाईँले सहभागी भएर यदि धेरैभन्दा धेरै होइन प्रश्नको उत्तर दिन सक्नुभयो भने हामी तपाईँलाई एनसेल वा एनटिसीको 100 रुपियाँको रिचार्ज कार्ड चाहिँ उपलब्ध गराउनेछौँ है त।
हामीलाई जोन लामा ब्रदरले भन्नुभएको छ कसरी गर्नु भन्दै हुनुहुन्छ। यसलाई चाहिँ जोड्नुपर्ने हुन्छ।
झन्डै झन्डै यहाँ
1050 भन्नुभएको छ कुमारी लिम्बू लिङ्खाले, होइन अलि बढी छ।
अलिकति बढ्नुपर्नेछ,
रायन शाक्यले 1500 भन्नुभएको छ, फेरि 1500 अलि बढी भयो है त।
तपाईँ अलिक बढी जानुभयो, अलिकति बढी जानुभयो। हाम्रो कुमारी लिम्बू लिङ्खाजी चाहिँ झन्डै झन्डै पुग्नु भएको छ, तपाईँ अलिकति बढ्नुभयो भने हो सही जवाब आइसक्यो।
सन्देश श्रेष्ठ 1071 सही जवाब आएको छ।
सन्देश
सन्देश श्रेष्ठ बधाई छ तपाईँलाई। र शिव प्रजा गोपालले 500बाट 700सम्म भन्नुभएको छ। मासतिर सन्देश श्रेष्ठले मिलाइसक्नु भएको छ। कान्छी एस मगर 600 पद होइन। र सही उत्तर आइसकेको छ। मत्तीको पुस्तकमा चाहिँ जम्मा 1071 पदहरू रहेका छन् र तपाईँले नोट गरिराख्नुहोस्, याद गरिराख्नुहोस् र आगामी दिनमा चाहिँ तपाईँलाई चाहिँ थाहा हुनेछ है त।
71वटा एकदमै
समित मानन्दरले पनि कमेन्ट गर्नुभयो 661 वर्ष भन्नुभएको छ, होइन।
यस,
सोनाम रिन्जेन लोमी नुप्पाले 661 भन्नुभएको छ, होइन ब्रदर। रायन साक्काले 1250, कान्छा खुसबु 1073 भन्नुभएको छ। मत्तीको पुस्तकमा चाहिँ कति पदहरू छन् भन्दा 1071 पदहरू छन्। र
जुन एन्सर चाहिँ हामीलाई आज आइसकेको छ सन्देश श्रेष्ठबाट हामीले सही जवाब पाइसकेका छौँ।
हामीले र अहिलेसम्म नवीन पौडेलले एउटा, रायन शाक्यले एउटा, सन्देश श्रेष्ठले एउटा मिलाउनु भएको छ। र तपाईँहरू जतिले हेरिरहनु भएको छ यो लाइभलाई चाहिँ कृपया तपाईँले आफ्नो टाइम लाइनमा अथवा कुनै ग्रुपमा चाहिँ सेयर गरिदिनु भयो भने अझै राम्रो हुन्छ।
ओके,
धेरैभन्दा धेरै चाहिँ यो क्विजमा सहभागी हुन पाउनुहुनेछ है त। हामी नेक्स्ट क्वेसनतर्फ जाँदैछौँ अब चाहिँ। र अबको क्वेसन हामी तपाईँमाझ राख्नेछौँ। र बाइबल अनुसार चाहिँ है, बाइबलको भित्रबाट हामीले क्विजका क्वेसनहरू राखिरहेका छौँ यतिखेर। र म अब अर्को नेक्स्ट क्वेसन हामी राख्दैछौँ। नेक्स्ट क्वेसन चाहिँ रहेको छ, नेक्स्ट क्वेसन सोध्नुहोस्।
हामी सोध्नेछौँ, मर्कुसको पुस्तकले येशूलाई के को रूपमा प्रस्तुत गरेको छ? हामी चौथो प्रश्नमा गएका छौँ। मर्कुसको पुस्तकले येशूलाई के को रूपमा प्रस्तुत गर्दछ? तपाईँलाई प्रश्न फेरि एकपटक, मर्कुसको पुस्तकले येशूलाई के को रूपमा प्रस्तुत गर्दछ? हामी चौथो प्रश्नमा छौँ। राजा भन्नुभएको छ,
दानियल बहराले राजा भन्नुभएको छ, राजाको रूपमा होइन।
मिलेको छैन, माफ गर्नुहोस्, तपाईँ अझै अगाडि बढ्न सक्नुहुन्छ। हामी तपाईँको जवाबको प्रतीक्षामा छौँ।
जोन लामाले अगमवक्ता भन्नुभएको छ, अगमवक्ता होइन जोनजी।
होइन, एकदमै माफ गर्नुहोस्। मर्कुसको पुस्तकले येशूलाई के को रूपमा प्रस्तुत गर्दछ?
सिबी प्रजा गोपालले बहर भन्नुभएको छ, बहर होइन।
ओ, सही जवाब हामीलाई पाए जस्तो लागिसक्यो
रत्न बुढाथोकीले चाहिँ सेवकको रूपमा भन्नुभएको छ, सही जवाब चाहिँ सेवक नै हो।
रत्न है।
बधाई छ रत्न बुढाथोकीज्यूलाई। रायन छाकरले परमेश्वर भन्नुभएको छ। परमेश्वरको रूपमा त हामीले बाइबलभरि नै प्राय प्रस्तुत गरेको हामी पाउँदछौँ।
यसको सही जवाब चाहिँ हाम्रो रत्न बुढाथोकी जीले दिइसक्नु भएको छ। उहाँ चाहिँ सेवकको रूपमा मर्कुसको पुस्तकमा चाहिँ हामी प्रभु येशूलाई प्रस्तुत गरेको पाउँदछौँ।
र हामी अब चाहिँ अर्को क्वेसनतर्फ जाँदैछौँ र अर्को क्वेसन चाहिँ सायद धेरैलाई थाहा हुन सक्छ। हामी चाहिँ अलि सजिलो क्वेसनै राख्दैछौँ है।
सजिलै दिन्छौँ।
स्वर्गदूतले अभिवादन गरेको स्त्री को थिइन्? हामी सबैलाई थाहा छ है। रोसमा लामिछाने सुसमाचार भन्नुभएको छ, सायद अघिल्लो क्वेसनको आन्सर दिइरहनु भएको छ भर्खरै मात्र।
हामी पाँचौँ क्वेसनमा आइसक्यौँ।
हामी पाँचौँ क्वेसनमा आइसकेका छौँ। स्वर्गदूतले अभिवादन गरेको स्त्री को थिइन् बाइबल अनुसार है? तपाईँले आन्सर दिनुहोस्, हामी आन्सरको प्रतीक्षामा छौँ।
हाम्रो बाबु खालिङ राईज्यूले पनि सेवक भन्नुभएको छ। हाम्रो जवाब आइसकेको छ।
तर पनि तपाईँलाई हामी धन्यवाद भन्छौँ।
रत्न बुढाथोकीले अर्को नेक्स्ट मिलाउनु भएको छ मरियम भनेर। जोन लामाले मरियम मरियम, ओके। कुमारी लिम्बू लिङ्खा मरियम, सन्देश श्रेष्ठ मरियम भन्दै हुनुहुन्छ। क्रिस्चियन गोविन्द नेपालले पनि मरियम भन्दै हुनुहुन्छ। सही आन्सर मरियम नै हो। हामीले क्वेसन राखेका थियौँ, स्वर्गदूतले अभिवादन गरेको स्त्री को थिइन्? हामी सबैलाई थाहा छ, जसको कोखबाट चाहिँ प्रभु येशूले चाहिँ जन्म लिनु भएको थियो है।
हो,
बाबु खालिङ, विनोद बुढाथोकी, भगत राई, रायन शाक्य सबैले कमेन्ट गरिरहनु भएको छ। धन्यवाद कमेन्टको लागि। र हामी नेक्स्ट क्वेसनतर्फ जान्छौँ र फेरि पनि म रिक्वेस्ट गर्छु, यदि तपाईँले हेरिरहनु भएको छ भने तपाईँले सेयर गरिदिनुहोस् है। तपाईँहरूले चाहिँ सेयर गरिरहनु भएको छैन, सकेसम्म चाहिँ सेयर गरिदिनु भयो भने चाहिँ अझ राम्रो हुन्छ। र सीता अधिकारी मरियम भन्दै हुनुहुन्छ, यसको आन्सर मरियम नै हो है अघिल्लो क्वेसनको। र अब हामी अर्को क्वेसनतर्फ जाँदैछौँ। नेक्स्ट क्वेसन के छ हाम्रो?
हामी फेरि छैटौँ प्रश्नमा जाँदैछौँ। तपाईँहरू तयारी हुनुहुन्छ, पक्कै पनि एकदम एक्साइटेड भएर तपाईँहरूले जवाब दिँदै हुनुहुन्छ। हामी खुसी छौँ। यो लकडाउनमा तपाईँहरूसँग यो केही सामान्य ज्ञानहरू लिएर आएका छौँ। हामी छैटौँ प्रश्नमा छौँ। येशूले आफ्नो सेवकाई प्रारम्भ गर्नुहुँदा उहाँ कति वर्षको हुनुहुन्थ्यो? येशूले आफ्नो सेवकाई सुरु गर्नुहुँदा उहाँ कति वर्षको हुनुहुन्थ्यो? हामी छैटौँ प्रश्नमा छौँ।
आन्सर दिनुहोस् छिटो छिटो।
यो पनि सजिलै
येशूले आफ्नो सेवाकाई प्रारम्भ गर्दा कति वर्षको हुनुहुन्थ्यो? धन्यवाद तपाईँहरूलाई, बाबु खालिङ राई भनिरहनु भएको छ। धन्यवाद तपाईँलाई पनि सहभागिताको लागि। जोन लामा 30 आइसकेको छ। जोन लामा बधाई छ तपाईँलाई।
हो, बधाई छ तपाईँलाई।
दानियल बोराले नि आन्सर दिइरहनु भएको छ। सन्देश श्रेष्ठले भनिरहनु भएको छ। क्रिस्चियन गोविन्द नेपालले 14 भन्नुभएको छ, 14 होइन। रत्न बुढाथोकीले 30 वर्ष भन्नुभएको छ। संयोग ह्यारी प्रेज the lord भन्नुभएको छ। प्रेज the lord, तपाईँलाई धन्यवाद छ हामीसँग जोडिनु भएकोमा। किरण मगरले 30 भनिरहनु भएको छ। र कसले मिलाउनु भयो?
हाम्रो जोन लामा हुनुहुन्छ अगाडि, सबभन्दा अगाडि।
जोन लामाले मिलाउनु भएको छ। अहिलेसम्म नवीन पौडेलले 1, रायन श्रेष्ठले 1, सन्देश श्रेष्ठले 1, रत्न बुढाथोकीले 2 मिलाउनु भएको छ।
सन्देश श्रेष्ठ 2, बुढाथोकी 2, 2, जोन लामा 1।
जोन लामाले 1,
अब हामी सातौँ प्रश्नमा जानेछौँ।
रायन श्रेष्ठले पनि मिलाउनु भएको।
सकिए रत्न हो यो।
ए ए ए होइन, नाम लेखेर 1 2 गर्दा हुन्थ्यो नि त। हुन्छ, धेरैजनाले आन्सर दिइरहनु भएको छ हामीलाई। संयोग ह्यारी, बाबु खालिङ, रायन शाक्य अनि त्यस्तै गरी सीता अधिकारी है, सबैलाई कमेन्टको लागि धन्यवाद छ।
अब चाहिँ अलिक गाह्रो छ त,
हामी नेक्स्ट क्वेसनतर्फ जान्छौँ यतिखेर। लामो हुन्छ, खै कहाँ छ त्यो त गाह्रो हुन्छ।
काम हुन्छ है।
तपाईँहरू जतिजनाले हेरिरहनु भएको छ तपाईँले यो लाइभलाई चाहिँ सेयर पनि गरेर साथ दिनुहोला। हामी चाहिँ बाइबल क्विज गरिरहेका छौँ र जसले चाहिँ आजको यो जित्नुहुन्छ तपाईँले चाहिँ 100 रुपियाँको रिचार्ज कार्ड प्राप्त गर्नुहुनेछ एनसेल वा एनटिसीको है त। र अर्को क्वेसन हामी राख्दैछौँ। हुन्छ, हामी चाहिँ अर्को क्वेसन हेर्दैछौँ है त।
186।
हुन्छ, यूहन्नाको पुस्तकले येशूलाई के को रूपमा प्रस्तुत गर्दछ? अर्को क्वेसन है, यूहन्नाको पुस्तकले येशूलाई के को रूपमा प्रस्तुत गर्दछ? आन्सर दिनुहोस् फटाफट।
हामी सातौँ प्रश्नमा छौँ। तपाईँहरूको बिचमा हामी कति दर्शक है,
हामीले नेक्स्ट क्वेसन राखिसकेका छौँ, यूहन्नाको पुस्तकले येशूलाई के को रूपमा प्रस्तुत गर्दछ भनेर। धेरैजनाले कमेन्ट गर्नुभएको छ। सीता अधिकारी पछि निर्मला लेप्चाले पनि कमेन्ट गर्नुभएको रहेछ। अनि धेरै कान्छी एस मगरले कमेन्ट गर्नुभएको छ, रिनु राईले कमेन्ट गर्नुभएको छ, अनि सुमन राणा बाडले जय मसीह ब्रदर भन्नुभएको छ, जय मसीह। बाबु खालिङ राईले पैसा पनि पाउँछ कि पाउँदैन लकडाउनमा, पैसै सक्यो भन्नुभएको छ, माफ गर्नु होला, हाम्रो पनि समस्या त्यही छ है त। हामी चाहिँ 100 रुपियाँको रिचार्ज कार्ड मात्रै उपलब्ध गराउन सक्छौँ। सिमोन मुखिया येशू 30 वर्षमा सेवकाई सुरु गर्नुभयो, तर उहाँ कति सालमा जन्मेको हो भन्नुभएको छ। यो चाहिँ अहिलेसम्म प्राप्त तथ्याङ्क अनुसार चाहिँ BC AD 4 चाहिँ उहाँ जन्मिनु भएको भनेर चाहिँ भनिन्छ है त ब्रदर सिमोन मुखियाजी।
एडी
अनि दानियल बोहरा राजा भन्नुभएको छ यहुन्नाको पुस्तकमा, हो होइन?
होइन होइन होइन,
राजा होइन। अनि रत्न बुढाथोकीले नि राजा भन्नुभएको छ, राजा होइन। जोन लामा परमेश्वर भन्नुभएको छ, परमेश्वर त उहाँ स्वतः नै हुनुहुन्छ। क्रिस्चियन गोविन्द नेपालले अगमवक्ता भन्नुभएको छ, अगमवक्ता पनि होइन। अनि माधव चौलागाई परमेश्वरको पुत्र भन्नुभएको छ, अलि होइन, झन्डै झन्डै छेउतिर पुगे जस्तो लाग्यो।
झन्डै झन्डै अलिकति पुगेको छैन।
अनि ढिलो भयो भन्नुभएको छ, हामी सकेसम्म छिटो गर्ने कोसिस गरिरहेका छौँ है त। रायन शाक्य हेलो भीम ब्रो भन्नुभएको छ।
हेलो हेलो हजुर, तपाईँलाई एकदम स्वागत छ, तपाईँ हामीसँग सहभागी हुनुभयो, खुसी लागेको छ।
बाबु खालिङ राई म त दार्जिलिङदेखि कसरी एन्सेल भन्नुभएको छ। ओके बाबु खालिङ राई हेरौँ है त, तपाईँ विजेता हुनुभयो भने म्यानेज गराउनलाई कसरी हुन्छ। अनि रत्न बुढाथोकीले दास भन्नुभएको छ, दास होइन। अनि बाबु खालिङ राईले आत्माको रूपमा भन्नुभएको छ, होइन। भगत राईले उद्धारकर्ता भन्नुभएको छ, उद्धारकर्ता पनि होइन। अनि समीप मानन्दरले ईश्वरको पुत्र, परमेश्वरको सिद्ध पुत्र भन्नुभएको छ, होइन। संयोग ह्यारीले थुमा भन्नुभएको छ है त। हामी यसलाई सही उत्तर मान्छौँ है।
भन्नुभयो।
थुमा भन्नुभएको छ संयोग ह्यारी, परमेश्वरको थुमा है त, परमेश्वरको थुमाको रूपमा चाहिँ प्रस्तुत गर्दछ यूहन्नाको पुस्तकले चाहिँ। अनि धेरैजनाले चाहिँ आन्सर दिनुभएको छ। सन्देश श्रेष्ठ परमेश्वरको पुत्रको रूपमा भन्नुभएको छ। अर्गव थापा हाई जय मसीह भन्नुभएको छ, जय मसीह। रोजम्यारी लामिछाने राजा भन्नुभएको छ, होइन। रिता राई म,
राजा राजा परमेश्वरको पुत्र,
उहाँले के भन्नुभएको, म ढोका हुँ, ए म ढोका हुँ भन्न खोज्नु भएको होला, होइन। मनु तामाङ परमेश्वरको पुत्र भन्नुभएको छ, होइन। रिता राई म संसारको ज्योति हुँ होइन भन्नुभएको रहेछ।
यस दानियल बोहरा यहाँ चाहिँ आयो।
दानियल बोहराले परमेश्वरको थुमा है, परमेश्वरको थुमा हो है त। विनोद बुढाथोकी गुरुको रूपमा होइन। रिनु राईले अगमवक्ताको रूपमा भन्नुभएको छ।
कसको लेख्यो हामीले?
रायन शाक्यले परमेश्वर भन्नुभएको छ। तपाईँले लेख्नु भएन,
अहिले चाहिँ आयो नि त जवाब त यहाँ माथि थुमा मात्रै आएको थियो।
ठिक छ। परमेश्वरको थुमा दानियल बोहराले चाहिँ दिनुभएको छ। दानियल बोहराकोलाई चाहिँ सही आन्सर मान्ने भन्ने भयो। अनि असल गोठालो रिता राई कान्छी मगर संसारको ज्योति अनि त्यसरी त्यसरी भन्नुभएको छ है। सन्जु राई जय मसीह बोथ ब्रदर भन्नुभएको छ, जय मसीह तपाईँलाई पनि। सीता अधिकारी गोठालो, जोन लामाले चाहिँ पवित्र आत्मा भन्नुभएको छ।
जय मसीह सर,
रायन शाक्यले परमेश्वरको पुत्र वचनको रूपमा सन्देश श्रेष्ठले भन्नुभएको छ। किरण मगरले जय मसीह ब्रदर्स म साउदीबाट भन्नुभएको छ, जय मसीह किरण ब्रदर।
जय मसीह, एकदम जय मसीह।
रायन शाक्य असल गोठालो, Bimal Neupane the son of God भन्नुभएको छ। हरिचान प्रभु र मुक्तिदाता, रायन शाक्य वचन भन्नुभएको छ। Sanju Rai God bless both of you brother भन्नुभएको छ, गड ब्लेस you to है।
God bless you, God bless you. सपना थपालिया उहाँले पनि सही जवाब छ।
परमेश्वरको थुमा भन्नुभएको छ। मोहन विष्टले पनि आन्सर दिनुभएको छ थुमा भनेर। एमबी मगरले क्वेसन खोइ म पनि हेर्दैछु भन्नुभएको छ, हामी राख्दैछौँ है त।
हुन्छ
यहाँ कसले कमेन्ट गर्नुभएको छ हामी हेर्दैथ्यौँ त्यही भएर।
हुन्छ, अब नेक्स्टमा जान्छौँ।
ओके, हामी नेक्स्ट जान्छौँ। रायन शाक्यले नेक्स्ट भनिसक्नु भएको छ, हामी चाहिँ नेक्स्ट क्वेसन राख्दैछौँ है त। नेक्स्ट क्वेसन ध्यान दिएर सुन्नुहोस् है त। नेक्स्ट क्वेसन रहेको छ, यहुदीहरूले यरुसलेमको मन्दिर निर्माण गर्न कति वर्ष लगाएका थिए? यहुदीहरूले यरुसलेमको मन्दिर निर्माण गर्न कति वर्ष लगाएका थिए?
ए
ल फटाफट आन्सर दिनुहोस् है त। तपाईँ जतिले हेरिरहनु भएको छ सेयर गर्न नि नभुल्नु होला। कतिजनाले चाहिँ सेयर गरिरहनु भएको छ, धन्यवाद छ जतिले सेयर गर्नुभएको छ।
र अरूले पनि सेयर गरेर साथ दिनुहोस्। हामीले अर्को क्वेसन राखिसकेका छौँ।
दानियल बोरा।
40 वर्ष भन्नुभएको छ।
माधव चौलागाईबाट हामीले सही एन्सर पाइसकेका छौँ।
ओके, माधव चौलागाई बधाई छ तपाईँलाई। 46 वर्ष हो। तपाईँले योहन्ना 2:20 पनि हेर्न सक्नुहुनेछ यसको बारेमा। माधव चौलागाई, धन्यवाद छ, तपाईँ सेयरर पनि हुनुहुँदो रहेछ। दानियल बोहराले 40 इयर्स भन्नुभएको छ, भगत राईले 40, संयोगहरूले हजुर सही हो, परमेश्वरको थुमा हो, दानियलजीको सही हो भन्नुभएको छ। अनि धन्यवाद छ रत्न बुढाथोकी, एमबी मगर, विनोद अधिकारी, धेरैले चाहिँ कमेन्ट गर्नुभएको छ।
ओके,
बाबु मगर, सीता अधिकारी, रायन शाक्य, सबैलाई धन्यवाद छ। संयोग ह्यारी, सिमन तामाङ, इसाक विश्वकर्मा, धेरैले चाहिँ कमेन्ट गर्नुभएको छ।
कमेन्ट गर्नुभएको छ
निर्मला लेप्चाले पनि कमेन्ट गर्नुभएको छ।
एकदमै।
धन्यवाद छ कमेन्टको लागि। र हामीले क्वेसन राखेका थियौँ, यहुदीहरूले यरुसलेमको मन्दिर निर्माण गर्न कति वर्ष लगाएका थिए है?
अनि
र जसको सही आन्सर थियो 46 वर्ष, जुन चाहिँ माधव चौलागाईले मिलाउनु भएको छ है।
माधव भन्नुहुन्छ।
अहिलेसम्मको कसले कति ल्याउनु भएको छ?
हुन्छ, म बताइदिनेछु फेरि एकपटक। हाम्रो नवीनजीले, नवीन पौडेल हुनुहुन्छ सबभन्दा पहिला हाम्रो पहिलो प्रश्नको जवाब दिनुहुने, त्यस पश्चात दोस्रो जवाब हाम्रो रायन शाक्यजीले दिनुभएको छ भने तेस्रो प्रश्नको जवाब हामीलाई सन्देश श्रेष्ठजीले दिनुभएको छ भने चौथो र पाँचौँको एन्सर चाहिँ हाम्रो रत्न बुढाथोकीजीले दिनुभएको छ। उहाँले दुईवटा हामीलाई जवाब दिनुभएको छ भने हामी छैटौँ प्रश्नको जवाब चाहिँ हाम्रो जोन लामाजीले दिनुभएको छ, सातौँ चाहिँ हाम्रो दानियल बोहराजीले दिनुभएको छ भने आठौँ प्रश्नको जवाब चाहिँ भर्खरै मात्रै हाम्रो माधव चौलागाईजीले दिनुभएको छ। तपाईँहरूलाई हामी धन्यवाद भन्छौँ। हामी अब नौ प्रश्नमा जाँदैछौँ।
धन्यवाद। सोम धमलाले जय मसिह भन्नुभएको छ अनि हाम्रो लाइभलाई सेयर पनि गर्नुभएको रहेछ, सेयर भनेर आएको।
जय मसीह, thank you.
धन्यवाद, जय मसिह, धन्यवाद। विमल नेउपाने 46 भन्नुभएको छ, अघि नै आइसकेको छ। र हामी नेक्स्ट क्वेसन राख्दैछौँ। अर्को क्वेसन रहेको छ, सिलोआमको अर्थ के हो? सिलोआमको अर्थ के हो? कमेन्ट गर्नुहोस् फटाफट। ओके, नेक्स्ट भन्दै हुनुहुँदो रहेछ कान्छी मगरले
कान्छी एस मगरजीले नेक्स्ट भनिसक्नु भएको छ। हामीले नेक्स्ट क्वेसन सोधिसक्यौँ। सिलोआमको अर्थ के हो? सेयर भो भनेर भन्नुभएको छ हाम्रो आर्गोजीले।
पठाइएको।
आइसक्यो।
ओके, सिलोआमको अर्थ आइसकेको छ।
हाम्रो कसले दिनुभएको थियो? माधव चौलागाईले दिनुभएको छ।
माधव चौलागाई उहाँले सेकेन्ड आन्सर दिनुभयो। माधव चौलागाई तपाईँले अर्को पनि आन्सर दिनुभयो, तपाईँलाई धन्यवाद छ। अनि तपाईँले नाम लेखेर चाहिँ 1 2 गर्दा हुन्थ्यो कि, 1 + 1 + गर्दा सजिलो हुन्छ नि त, यो नाम लेखिरहनु पर्दैन।
यो क्वेसन छुट्छ नि त।
ठिक छ, हुन्छ। माधव चौलागाईले चाहिँ सही आन्सर दिइसक्नु भएको छ, धन्यवाद छ है त तपाईँलाई।
तपाईँहरूलाई यो कुरा कन्फ्युज भयो भने युहन्ना 9:7 पदमा पनि हेर्न सक्नुहुन्छ, किनभने कतिलाई कन्फ्युज हुन सक्छ। तपाईँहरूलाई पद पनि हामी दिन्छौँ। सिलोअमको अर्थ चाहिँ पठाइएको हुन्छ। अनि यो युहन्ना 9:7 हेर्नुभयो भने तपाईँ प्रष्ट हुनुहुनेछ। हामी धेरैजनाले हामीलाई यहाँ कमेन्ट गर्नुभएको छ अनि तपाईँहरूलाई धन्यवाद दिन्छौँ।
हामी कमेन्ट पनि हेर्दैछौँ कति कसले कमेन्ट गर्नुभएको छ भनेर है त।
हामी तलबाट जानेछौँ।
अनि रवि शाहले पनि नमस्ते भन्नुभएको छ, नमस्ते।
नमस्ते भन्नुभएको छ। नमस्ते।
गणेश मल्लले डाउनलोड के भन्नुभएको, network from Play Store, use invitation code Ganesh Malla 40 start earning coin free and later exchange that coin with money, it's 100% legal.
उहाँले
Okay, we will try. John लामाले शान्ति भन्नुभएको छ।
नानु पखालेको भन्नुभएको छ।
नानु रबिना कोइरालाले पखालिएको भन्नुभएको छ। माधव चौलागाईले पठाइएको भन्नुभएको छ।
माधव चौलागाईले पठाइएको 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 एकदम पठाइएको पोखरी।
सारा क्याल्सले पठाइएको, सन्देश श्रेष्ठ पठाइएको, भगत राईले पोखरी भन्नुभएको छ।
हामी अर्को क्वेसन हेर्छौँ।
सिमन तामाङले पठाइएको भन्नुभएको छ। अर्गव थापाले नेक्स्ट भन्नुभएको छ। इसाक विश्वकर्मा उहाँले के भन्नुभएको, ढुङ्गा भन्नुभयो सायद होला है। प्रश्न हेमान्ती कुँवरले पनि मिठा त्यस्तो के भन्नुभएको छ।
मिठास
रायन श्रेष्ठले नेक्स्ट भनिसक्नु भएको छ। हामी नेक्स्ट क्वेसन राख्दैछौँ र नेक्स्ट क्वेसन के छ?
म नेक्स्ट क्वेसन तपाईँहरूलाई सोध्दैछु। पत्रुसले जीवित पारेकी स्त्री को थिइन्? पत्रुसले जीवित पारेकी स्त्री को थिइन्?
जय मसीह ब्रदर भन्नुभएको छ रोस म्यारी लामिछाने, जय मसीह। अर्को क्वेसन हामीले राखिसकेका छौँ, पत्रुसले जीवित पारेकी स्त्री को थिइन्? Kumar R Chamling, God bless you bro भन्नुभएको छ। गड ब्लेस you तपाईँलाई पनि।
God bless you.
कमेन्ट गर्नुहोस् छिटो छिटो, हामीले राखेका छौँ पत्रुसले जीवित पारेकी स्त्री को थिइन् भनेर।
हामीले नेक्स्ट क्वेसन सोधिसक्यौँ। हाम्रो सोम धमलाजीले नेक्स्ट भन्दै हुनुहुन्छ, तपाईँले सेयर गर्नुभएको रहेछ, thank you so much. हाम्रो निर्मला लेप्चाजीले पठाएको भन्दै हुनुहुन्छ, अघिको अगाडिकै प्रश्नको जवाफ दिँदै हुनुहुन्छ, एकदम सही हो। माधव चौलागाईले दिएको क्वेसन हामीसँग सही छ। अझ तपाईँले नाम पनि बताइदिनु भयो भने राम्रो हुन्थ्यो।
हरिणी, हरिण,
हरिणी पनि सही हो, अझै एउटा नाम पनि छ। अब
ओके तबिता भन्नुभएको छ तलतिर सारा स्केल्सले।
हजुर, अब तपाईँले मिलाएर भन्नुपर्ने हुन्छ।
होइन, तबिता भनेको नै हरिणी हो, त्यही कारणले मासतिर हरिणी आएको हुनाले हामीले माधव चौलागाईलाई नै यो पोइन्ट दिनुपर्ने हुन्छ, किनभने तबिता भन्नु र हरिणी भन्नु चाहिँ एउटै हो है।
सही हो। या
तर अलिकति हरणी होइन हरिणी हुनुपर्ने हो है। केही छैन, ठिकै छ, उहाँले भन्न खोज्नु भएको त्यही हो भन्ने हामी बुझ्दछौँ होइन। उहाँले टाइप अलिकति मिस्टेक गर्नुभए पनि होइन।
हरिणी, हजुर,
र दानियल बराले दोर्कास भन्नुभएको छ, सारा केल्सले त भने पनि एउटै हो है त। प्रेज गड भन्नुभएको छ सकोम Lepcha, praise the Lord.
प्रेज
Bhagat Rai Tabitha, Bhagat Rai Tabitha जरुर रानभो, जय मसीह ब्रदर्स बथ अफ you भन्नुभएको छ, जय मसीह जरुर रानभो।
Bhagwat Rai हुनुहुन्छ। जय मसीह, जय मसीह, जय मसीह।
सीता अधिकारी, तबिता, कुसुम तामाङ, रायन शाक्य, कान्छी मगर सबैले आन्सर दिनुभएको छ।
एकदम मिलाउनु भएको छ।
धन्यवाद छ आन्सरको लागि। तपाईँहरूले कतिजनाले चाहिँ सेयर गर्नुभएको रहेनछ, तपाईँहरूले सेयर पनि गरिदिनुहोस् है। जन चाहिँ है त तपाईँहरूले याद गर्नुपर्ने कुरा, हरणी होइन, हरुनी पनि होइन, तर हरिणी है।
हरि हरि या
हरिण भन्ने सायद तपाईँहरूलाई थाहा होला। एउटा के भन्ने त्यो हरिण भनेको चाहिँ मृगको चाहिँ वर्गभित्रको चाहिँ एउटा चाहिँ के भन्ने त्यो जात हो, मृग जातिभित्रको चाहिँ एउटा चाहिँ प्राणी हो है हरिण, हरिणी। सन्देश श्रेष्ठले पनि तबिता भनेर भनिरहनु भएको छ। हामी चाहिँ नेक्स्ट क्वेसनतर्फ जाँदैछौँ अनि तपाईँलाई धन्यवाद छ है त, तपाईँहरू जतिले हामीलाई हेरिरहनु भएको छ, भालो होइन, र हामीलाई धेरैजनाले हेरिरहनु भएको छ अनि कतिजनाले चाहिँ सेयर गरेर साथ दिइ पनि भएको छ। धन्यवाद छ तपाईँहरू सबैलाई। हामी चाहिँ बाइबल क्विज गरिरहेका छौँ अनि जसले चाहिँ धेरैभन्दा धेरै क्वेसन आन्सर दिनुहुन्छ उहाँलाई चाहिँ हामीले 100 रुपैयाँको एनसेल वा एनटिसीको रिचार्ज कार्ड उपलब्ध गराउनेछौँ। अर्को क्वेसन सोध्दैछौँ। अर्को क्वेसन के छ?
हामी अर्को क्वेसन फेरि तपाईँहरूको बिचमा ल्याउँदैछौँ। हामी फेरि यो क्वेसन यस प्रकार रहेको छ हाम्रो। पावल यहुदीहरूका 12 कुल मध्येका कुन कुलका थिए? पावल प्रेरित जो यहुदीहरूका 12 कुल मध्येका कुन कुलका थिए? हाम्रो प्रश्न यो रहेको छ।
कतिवटा क्वेसन सक्यो? 2 3 4 5 6 7 8 9 10 11 सकिसक्यो नि। अब हेरौँ कतिवटा क्वेसन भनिरहनु भएको रहेछ यहाँनिर। चामलिङ सङजोक राईले हामी सायद 15वटा चाहिँ तपाईँहरूलाई सोध्छौँ होला। अहिले चाहिँ हाम्रो 10-11वटा सकिसक्यो।
जोन लामाले दिइसक्नु भयो नि।
अनि जोन लामाले बेन्यामिन कुलका भन्नुभएको छ, जोन लामाले मिलाउनु भएको छ। धन्यवाद छ, तपाईँ हाम्रो सेयरर पनि हुनुहुँदो रहेछ।
हो हैन, जुन चाहिँ रोमी 11:1 तपाईले जतिलाई थाहा छैन।
एकदम सही जवाब आइसक्यो।
अनि सारा केल्स बेन्जामिन भन्नुभएको छ, बेन्यामिन हो।
बेन्जामिन भन्नुभएको छ, बेन्जामिन होइन, बेनिमिन।
अनि चामलिङ सन्जोग राई बेन्यामिन, सागर मगर कहाँबाट हो यो छ।
हजुर, हाम्रो
हामीसँग प्राप्त त्यही छ है। तपाईँले चाहिँ रोमीको पुस्तक 11:1 पल्टाएर पनि हेर्न सक्नुहुनेछ। दानियल बोरा लेवी भन्नुभएको छ, जोन लामा बेन्यामिन अघि नै आइसकेछ। सृजना धेरैजनाले चाहिँ हामीलाई आन्सर दिनुभएको छ, धन्यवाद।
रुबेन होइन, बेन्जामिन होइन, बेनिमिन।
हरिचान रुबेन भन्नुभएको छ, कान्छी मगर भन्नुभएको छ, होइन। शर्माले पनि भन्नु कसले जोन लामाले मिलाउनु भएको क्वेसन राख्दैछौँ। र अब चाहिँ हामी पहिलो कोरिन्थी 13 अध्यायको शीर्षक के हो है त? पहिलो कोरिन्थी 13 अध्यायको शीर्षक के हो? नेक्स्ट क्वेसन तपाईहरूको लागि, आन्सर दिनुहोस् छिटो छिटो।
जसको प्रश्न एन्सर हामीलाई अगाडि प्राप्त हुन्छ उहाँको एन्सरलाई मात्रै हामी यहाँ लिन सक्छौँ। कृपया गरी तपाईँहरूले पनि सही जवाब दिइराख्नु भएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हेलो जय मसीह, हाम्रो मान खुन्दाङजीले भन्नुभएको छ। रत्न बुढाथोकीजीले दिइसक्नुभयो यसको जवाब हामीलाई।
जय मसीह मन खुदाङ सर। रत्न बुढाथोकीले प्रेम भन्नुभएको छ, सही आन्सर यही नै हो। माधव चौलागाईले पनि प्रेम भन्नुभएको छ, धन्यवाद तपाईँलाई। चामलिङ सन्जोग राई डेली गर्नुहुन्छ तपाईँहरूले पनि भन्नुभएको छ, हामी कोसिस गर्छौँ है त। सन्देश श्रेष्ठले प्रेम भन्नुभएको छ, कुसुम तामाङ लभ भन्नुभएको छ, अनि त्यस्तै गरी रिता राईले प्रे भन्नुभएको छ, के भन्नुभयो सायद प्रेम गर्दाखेरि प्रे भयो। रायन साक्य रबिना कोइरालाले पनि प्रेम भनेर आन्सर दिनुभएको छ। त्यसै गरी जोन लामा, समीप मानन्दर, रिता राई, अर्गब थापा बसाएको छैन भन्नुभएको छ। अरूले आन्सर दिइरहनु भएको छ, सायद तपाईँको नेटवर्कमा प्रब्लम हो कि है। भगत राई, मुसाङ लामा, कुमारी लिम्बू, लिङ्खा, सोम धमला, सारा खेल्स, मिलन लिम्बू, इसाक विश्वकर्मा, सावित्री चामलिङ, त्यसै गरी प्रकाश मगर, ह्यारी चान, सीता अधिकारी, त्यस्तै गरेर क्रिस्चियन गोविन्द नेपाल, रोजमेरी लामिछाने, दानियल बोहरा सबैले हेरिरहनु भएको छ। भोइस नआएर क्वेसन नै सुनेन हो भन्नुभएको छ। त्यस्तै सिमन तामाङ, दिपक फ्रेम, चामलिङ भोइस नै आएन अरे, के भएछ हाम्रो भोइस आउनुपर्ने हो।
भोइस आउनुपर्ने हो, हाम्रो नेटवर्कमा समस्या भयो।
अनि ओके प्रेम अहिलेसम्म। Why this Bible question only Rojan Shrestha. हामीले चाहिँ बाइबल क्विज गरेको हो, त्यही भएर चाहिँ बाइबल क्विज मात्र हो है त। अनि धन्यवाद छ। र हामीले क्वेसन चाहिँ के सोधेका थियौँ भने योभन्दा अगाडि चाहिँ
नानी 1 कोरिन्थी 13 अध्यायको शीर्षक
1 कोरिन्थी अर्थात् पहिलो कोरिन्थी 13 अध्यायको शीर्षक के हो भनेर सोधेका थियौँ। यसको सही आन्सर चाहिँ प्रेम रहेको छ। अनि कसले मिलाउनु भयो?
रत्न बुढाथोकीजीले मिलाइसक्नुभएको थियो सबभन्दा पहिला।
रत्न बुढाथोकीले मिलाउनु भएको छ है त।
हामी नेक्स्ट क्वेसनमा आइसक्यौँ। हामी नेक्स्ट क्वेसनमा ख्रिस्ट चाहिँ
अब अर्को क्वेसन चाहिँ रहेको छ,
तपाईँले अर्को क्वेसन सोधिसकेका छौँ, सोध्नेछौँ हामी। ख्रिस्ट चाहिँ आफूलाई मार्न खोज्ने व्यक्तिहरूलाई क्षमा दिनुहोस् भनी प्रार्थना गर्ने व्यक्ति को थिए? येशू ख्रिस्ट चाहिँ आफूलाई मार्न खोज्ने व्यक्तिहरूलाई क्षमा दिनुहोस् भनी प्रार्थना गर्ने व्यक्ति को थिए? येशू पछाडिको
येशूले जस्तै है, येशू ख्रिस्ट जस्तै गरेर, येशू ख्रिस्टले जस्तै गरेर आफूलाई मार्न खोज्ने व्यक्तिहरूलाई क्षमा दिनुहोस् भनी व्यक्ति को थिए? येशू ख्रिस्टले चाहिँ उहाँलाई मारिँदै गर्दाखेरि चाहिँ क्षमा गर्नुहोस् भनेर चाहिँ भन्नुभएको थियो। त्यसरी चाहिँ प्रार्थना गर्ने व्यक्ति को थिए भनेर चाहिँ हामीले सोधेका छौँ। र यतिखेर चाहिँ सही आन्सर आइसकेको छ। यहाँनिर
कोबाट?
आन्सर दिनुभएको छ दानियल बोहराले है, स्टेफनस दानियल बोहरा, धन्यवाद तपाईँलाई।
दानियल।
माधव चौलागाई, त्यसै गरी धेरैजनाले आन्सर दिइरहनु भएको छ है। तपाईँहरू धेरैजनाले हामीलाई कमेन्ट गरिरहनु भएको छ। सन्देश श्रेष्ठले पत्रुस भन्नुभएको छ, जोन लामा मतियास, अर्गोप थापाले यहुदी दिएको दिनु छैन, स्टिफनस। त्यस्तै गरेर धेरै धेरैले रिता राई, सोम धमला, संयोग ह्यारी, सिमोन तामाङ, रायन साक्य, इसाक विश्वकर्मा सबैले कमेन्ट गरिरहनु भएको छ। हामीले चाहिँ यसले जस्तै आफूलाई मार्न खोज्ने मानिसलाई चाहिँ क्षमा गर्नुहोस् भनेर प्रार्थना गर्ने व्यक्ति को थिए भनेर क्वेसन राखेका थियौँ। अनि यसको आन्सर चाहिँ हामीले पाइसकेका छौँ, जो चाहिँ स्टिफनस हुन् है। हुन्छ, धन्यवाद कान्छी मगर, ह्यारी चान, दीपक राई, धेरैले आन्सर दिइरहनु भएको छ र धेरैले सेयर पनि गरेर साथ दिनुभएको छ। कतिले सेयर गर्नुभएको छैन भने चाहिँ सेयर पनि गर्नुहोला। अनि एउटा अर्को जानकारी चाहिँ के पनि दिन मन लाग्यो भने हामीले जुन लाइभ दिइरहेका छौँ ब्लेस the Himalaya Facebook पेजबाट, हाम्रो चाहिँ युट्युब च्यानल पनि छ। तपाईँले युट्युब च्यानलमा गएर ब्लेस the Himalaya YouTube च्यानललाई अनि त्यहाँनिर चाहिँ कस्तो खालका सामग्रीहरू चाहिँ तपाईँहरू चाहनुहुन्छ अथवा त्यहाँ हामीले अपलोड गरेका भिडियोहरू तपाईँ लाग्यो त्यहाँनिर कमेन्ट गर्न पनि नभुल्नुहोला है त। यो चाहिँ तपाईँहरूलाई जानकारी प्रयोग गर्नुहुन्छ, त्यसै कारण चाहिँ यो जानकारी दिएको हो। तपाईँले हामीलाई फेसबुकमा अनि युट्युबमा पाउन सक्नुहुनेछ। अनि हामीले भर्खरै मात्र टिकटकमा पनि हामीले भिडियोहरू अपलोड गर्न थालेका, धेरैजनाले टिकटक युज गर्नुहुन्छ। हामीले चाहिँ टिकटक मार्फत पनि क्रिस्चियन गीतहरूमा होइन टिकटक भिडियोहरू अपलोड गरेका छौँ। तपाईँले ब्लेस the Himalaya search गर्न सक्नुहुन्छ टिकटक मार्फत पनि, र युट्युब, टिकटक, फेसबुक हामी जहाँ पनि उपलब्ध छौँ र तपाईँहरू हामीसँग जोडिन सक्नुहुनेछ है त।
हुन्छ, हामी अर्को अन्तिम प्रश्न छ अब हाम्रो हातमा, किनभने हामीले तपाईँहरूलाई 15वटा प्रश्न मात्रै सहभागी गराउन सक्छौँ यो लाइभमा। हामी अन्तिम प्रश्नमा छौँ, तपाईँहरू सायद प्रश्न पर्खिराख्नु भएको छ। अब भने तपाईँहरूको लागि प्रश्न राख्दैछु।
रेडी छ?
एकदम सजिलो प्रश्न, मलाई लाग्छ धेरैलाई थाहा भएको प्रश्न, अन्तिम प्रश्न भएको कारणले पनि हामीले यो प्रश्न राख्दैछौँ। येशू ख्रिस्ट क्रुसमा टाँगिनु, अन्तिम प्रश्न छ तपाईँहरूको लागि, येशू क्रुसमा टाँगिनु भएको ठाउँको नाम के थियो? जसले अगाडि तपाईँले यो जवाब दिनुहुन्छ उहाँको सही जवाफलाई मात्रै हामी लिन सक्छौँ। अरूलाई पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
येशू ख्रिस्ट क्रुसमा टाँगिनु भएको ठाउँको नाम के थियो क्वेसन रहेको छ। तपाईँले आन्सर दिन सक्नुहुन्छ। अनि धेरैले हामीलाई आन्सर दिइरहनु भएको छ। गलगथा भन्नुभएको छ, गलगथा आन्सर आइरहेछ धेरैजनाको तर्फबाट।
गलगथा, हजुर, अझ अलिअलि पुगेको छैन
अलिकति अर्को सोच्नुहोस्, हामीसँग उपलब्ध
है। यहाँ नानु रबिना कोइराला उहाँको।
नानु रबिना कोइराला है, नानु रबिना कोइरालाजीले सही आन्सर दिनुभएको छ। खपरे डाँडा है, खपरे डाँडा। सायद यो गलगथा र खपरे भनेको एउटै हो है।
अब हामीलाई चाहिँ यहाँ प्रश्न
कलबरी पनि आएको छ, गलगथा पहाड भन्नुभएको छ है।
मत्ती 27को
गलगथे पहाडको खपरे डाँडा हो है।
33, तपाईँले मत्ती 27को 33मा हेर्नुहोला, हाम्रो एन्सरको जवाब चाहिँ, प्रश्नको जवाब चाहिँ मत्ती 27को 33 अनुसार रहनेछ, जहाँ चाहिँ खप्परे डाँडा छ। अनि हामीले यो खप्परे डाँडालाई चाहिँ आज जवाफको रूपमा लिएका छौँ। आशा छ तपाईँहरूको प्रश्न नि जवाब पनि सही छ। अब भने हामी करेक्सन गर्नेछौँ, को अगाडि हुनुहुन्छ र को विजेता हुनुहुन्छ। हामी विनरको नाम घोषणा गर्न हुन्छ।
र हाम्रो ब्रदर भीमले हेर्दै हुनुहुन्छ र तपाईँहरूलाई धन्यवाद छ जतिजनाले चाहिँ हामीलाई कमेन्ट गरेर साथ दिनुभएको छ। भगत दाइले thank you जानकारीको लागि भन्नुभएको छ, धन्यवाद छ ब्रदर भगत। अनि त्यस्तै गरेर बराले भेरी गुड जब ब्रदर भन्नुभएको छ, thank you. अनि मनोज गुरुङले ग्रेट जब ब्रदर भन्नुभएको छ, धन्यवाद। अर्गोप थापा भोइस प्रब्लम भएको छ भन्नुभएको छ। सायद हाम्रो नेटवर्कमा अलिकति विकनेस आएको छ कि जस्तो लागिरहेछ। अनि लास्ट क्वेसनको आन्सर चाहिँ धेरैजनाले दिनुभएको छ। रायन साक्य, रत्न बुढाथोकी, सन्देश श्रेष्ठ, दानियल बोहरा, रिता राई, किरण मगर, जोन लामा, नानु प्रवीणा कोइराला, त्यस्तै मनोज गुरुङ, सोम धमला, किशोर राई, त्यस्तै गरेर चामलिङ सन्जोग राई, सिमोन तामाङ, कान्छी मगर, विष्णु सापकोटा, दीपक राई, विकास छिनाल, अनि सीता अधिकारी, अयुब सङ, अनि त्यस्तै गरेर सन्देश श्रेष्ठ, जेम्स थापा, दानियल बोहरा, विकास, ओके डबल सिमोन तामाङ। जे होस्, धेरैजनाले हामीलाई चाहिँ कमेन्ट गर्नुभएको छ है। धेरैजना यो क्विजमा सहभागी हुनुभयो। हामी चाहिँ क्विजको अन्तिममा आइसकेका छौँ र हामीले चाहिँ आज 15वटा क्वेसनहरू राखेका थियौँ र तीमध्येमा चाहिँ कसले कति कति दिनुभएको छ?
दुईजना ड्र भयो, के गर्ने?
ओके, हाम्रो चाहिँ दुईजनाले चाहिँ कति कति दिनुभएको छ?
3-3 माधव चौलागाई रत्न बुढाथोकी
माधव चौलागाई र रत्न बुढाथोकीले ती तीनवटा क्वेसनको आन्सर दिनुभएको छ। हामी तपाईँहरू दुईजनाबाट चाहिँ हामी ड्र गर्नेछौँ र ड्र गरेर हामी केही समयपछि चाहिँ यो पेजमा चाहिँ विजेताको नाम चाहिँ घोषणा गर्नेछौँ।
घोषणा गर्नेछौँ।
तपाईँहरू पेजमा हेर्न सक्नुहुनेछ र विजेता जो हुनुहुन्छ यो बराबरी क्वेसनको आन्सर दिनुभएको हुनाले हामीलाई अलिकति गाह्रो भयो, तर हामी चाहिँ यसलाई ड्र गर्नेछौँ र जसले पाउनुहुन्छ तपाईँलाई चाहिँ हामी रिचार्ज कार्ड उपलब्ध गराउँछौँ र तपाईँले हामीलाई चाहिँ